तपाईँले यो संसारलाई हेर्नु हो भने तपाईँ काममा जाँदा आउँदा बाटोमा हिँड्दा यस्तो किसिमको संसार देख्नुहुन्छ तपाईँले। कहिलेकाहीँ तपाईँलाई यो संसारको हावभावलाई देखेर तपाईँलाई नमिठो लागेर आउँछ है। यहाँको पाप, यो संसारमा भएको अत्याचार, यो संसारमा भएको झुट, हत्या, अपराधहरू, चोर डकैती है, बाउले छोरालाई मारेको, छोराले बाउलाई मारेको, आमाले छोरीलाई, छोरीले आमालाई, तपाईँले देख्नुहुन्छ नि न्युजमा धेरै। यस्तो संसारमा पनि हामी कसरी एउटा धन्यवादीको जीवन बिताउन सक्छौँ भन्ने कुरा अस्ति हामीले हेर्दै थियौँ। हामीले हेऱ्यौँ भनेदेखि गनगन गर्ने ठाउँ थुप्रो छ, तर त्यस्तो बिचबाट भएर जाँदै गर्दाखेरि पनि परमेश्वरप्रति धन्यवादी बन्नु चाहिँ पावल र सिलास झेलखानामा बसेर परमेश्वरलाई धन्यवाद दिनु जस्तै हो। पावल र सिलासकोमा प्रशस्तै अवसर थियो गनगन गर्ने, अधन्यवादी बन्ने प्रशस्तै मौका थियो, तर पनि त्यस्तो अन्धकारको बिचमा पनि, शरीर दुख्दै गर्दाखेरि पनि, शरीरलाई साङ्लाले बाँधेर राखेको बेला पनि है, समयको अधरातको समयमा पनि तिनीहरूले परमेश्वरलाई धन्यवाद दिने निर्णय गरे र उनीहरूको जीवनमा परमेश्वरको आश्चर्य कर्म, त्यो बन्धनहरूदेखि उनीहरूले छुटकारा पाएको कुरालाई हामी देख्छौँ। हामी कयौँचोटि परमेश्वरको आश्चर्य कर्मको चाहना गर्छौँ। परमेश्वरले हाम्रो जीवनमा केही आश्चर्य कर्म गर्नुहोस्, अचम्मको काम गर्नुहोस्, चङ्गाइको काम गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ, प्रार्थना गर्छौँ। तर जब जब पनि परमेश्वरले त्यो आश्चर्य कर्म तपाईँको जीवनमा गर्ने अवसर आउँछ नि, हामी त्यति बेला के गरी पठाउँछौँ? गनगन गरी पठाउँछौँ र हामी त्यो आश्चर्य कर्मलाई त्यहाँ जन्मनुभन्दा अगाडि नै मारी पठाउँछौँ, एबोर्सन गरी पठाउँछौँ परमेश्वरको आश्चर्य कर्मलाई। तर धन्यवादीले चाहिँ के गर्छ भने चाहिँ आश्चर्य कर्मलाई जन्म दिन्छ। अनि त्यो कुरालाई हामी यो हप्ता पनि अलिकति हेर्नेछौँ। धन्यवादी हुने व्यावहारिक तरिकाहरू, हामी कसरी चाहिँ धन्यवादी बन्नु सक्छौँ? हामी सबैभन्दा पहिले मत्ती रचित सुसमाचार 21:28 देखि 30 पदसम्मको एउटा सानो प्रभु यीशु ख्रीष्टको एउटा भनाइलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरू के विचार गर्दछौ? एकजना मानिसका दुई छोरा थिए। उसले पहिलो कहाँ आएर भन्यो, छोरा गएर आज दागबारीमा काम गरिदे। त्यसले जवाब दियो, म जान्न, तर पछिबाट पस्ताएर गयो। दोस्रो कहाँ आएर उसले त्यसै भन्यो, त्यसले जवाब दियो, म जान्छु, तर गएन। यहाँ हामी दुई किसिमको हृदयको एउटा नक्सालाई हामी देख्न सक्छौँ। पहिलोले चाहिँ म जाँदिनै भनी पठायो, तर पनि गयो अरे। अनि दोस्रो छोरा पनि गएर दाखबारीमा गएर काम गर्दै भन्नेमा उसले के भने, हुन्छ बाबा म जान्छु भनेर भन्यो, तर ऊ गएन। त्यसैको 31 पदमा यसरी लेखेको छ, अब यी दुईमा कुन चाहिँले बाबुको इच्छा पालन गर्यो? तिनीहरूलाई जवाब दिए, पहिलो चाहिँले। यीशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कर उठाउनेहरू र वेश्याहरू तिमीहरूभन्दा अघि परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। यो दृष्टान्तले नसोचेको मानिसहरू चाहिँ स्वर्गीय राज्यमा प्रवेश गरेको, तर जो चाहिँ पक्का पनि उसको उद्धार भएको छ भन्नेहरू चाहिँ स्वर्गीय राज्यभित्र पस्नु नपाएको दृष्टान्तको विषयमा प्रभु यीशु ख्रीष्टले यहाँ भन्दै गरेको कहानी हो यो चाहिँ। खासमा चाहिँ यो दृष्टान्तले के पनि सिकाउँछ भनेदेखि चाहिँ ओठे धन्यवादीले मौका पर्यो भनेदेखि अनादर र विश्वासघात सजिलोसित गर्न सकिन्छ, तर हृदयबाट निस्किएको कृतज्ञताले भरिएको हृदयले चाहिँ कहिले पनि विश्वासघात गर्नु सक्दैन। यसमा हामीले अलिकति हेऱ्यौँ भनेदेखि के पाउँछौँ भने चाहिँ पहिलो छोराको हृदयलाई तपाईँले हेर्नु हो भने चाहिँ उसको हृदय चाहिँ आफ्नो बाउप्रतिको कृतज्ञताले भरिएको हृदय थियो। तर दोस्रो छोराको चाहिँ त्यो कृतज्ञता र धन्यवादीको हृदय थिएन उसकोमा। जसको हृदय चाहिँ धन्यवादीले भरिएको छ नि, उसले म गर्दिनँ भनेर एकपल्ट परीक्षा आउँछ, तर उसको हृदय चाहिँ धन्यवादीले भरेको कारणले गर्दाखेरि अह मैले गर्नुपर्छ, यो गर्नुपर्छ, नगरी हुँदैन भन्ने विचारले ऊ गएर त्यो काम गरिपठाउँछ। तर ओठे धन्यवादी मात्रै भएकोहरूले चाहिँ के गर्छ भने चाहिँ हुन्छ त सजिलै भन्छ नि, धन्यवाद, ए कति राम्रो हुन्छ। नेपालीमा भन्छ नि चिप्लो घस्नु भनेर। चिप्लो जसले पनि घस्नु सक्छ, तर मुखले मात्रै, ओठे सेवाले मात्रै हुँदैन, हाम्रो हृदयले चाहिँ हामीले परमेश्वरप्रति धन्यवादी बन्नुपर्छ भन्ने कुरालाई हामीले यहाँ देख्छौँ। एकजनाको काम चाहिँ विश्वास बिनाको काम थियो, अथवा यसो भनौँ उसको चाहिँ विश्वास मात्रै थियो भनेदेखि अर्को पहिलो छोराको चाहिँ काम सहितको विश्वास थियो। अनि याकूबको पत्री 2:26 पदमा यसरी लेखिएको छ, जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसरी नै विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। काम बिनाको विश्वास चाहिँ मरे समान हो अरे। Is not going to help you in any way. यसैले गर्दाखेरि हामी मुखले धन्यवादी बन्नुपर्छ, हामी मुखले सम्झिनुपर्छ, त्यो नगर्नु भनेको होइन। तपाईँले धन्यवाद दिनुहोस् मुखले, तर जब तपाईँले कामले पनि धन्यवादी दिनुहुन्छ नि, त्यो चाहिँ एकदमै शक्तिशाली भएर जान्छ। मुखले धन्यवाद दिनुमा पनि अलिकति छ शक्ति, तर जब तपाईँको मुखको धन्यवादीलाई चाहिँ कामबाट अझै पनि धन्यवादी दिनुहुन्छ नि, त्यो चाहिँ एकदमै शक्तिशाली अनि पावरफुल भएर जान्छ। हालेलुया। परमेश्वरको राज्यमा ओठे धन्यवाद मात्र होइन, तर काम सहितको धन्यवादले ठुलो काम गर्छ। तपाईँको जीवनमा कसैले गुण गरेको छ भने उनीहरूप्रति धन्यवादी बन्नुहोस्। तपाईँको निम्ति उनीहरू आशिषको कारण बनेको छ भनेदेखि, तपाईँको जीवनमा उनीहरूले केही न केही सहयोग र सहायता पुर्याएको छ भनेदेखि उनीहरूप्रति धन्यवाद भन्नुहोस्। हजारवटा गुण गरेर एकपल्टको गल्तीमा चाहिँ त्यो उनीहरूप्रति दिनुपर्ने धन्यवाद दिएको सुलसाल नगर्नुहोस्। भन्नुको मतलब कसैले तपाईँलाई हजारचोटि सहयोग गरेको छ, सहायता गरेको छ, एकपल्ट मन दुखाएको छ भनेदेखि तपाईँको सम्बन्धलाई नकाट्नुहोस्। बरु म के चाहिँ भन्छु भने उनीहरूले तपाईँलाई 100चोटि नराम्रो गरेको होला, 100चोटि के अरे मन दुखाएको होला, 100चोटि तपाईँको हानि र नोक्सान गरेको होला, तर यदि एकचोटि उनीहरूले तपाईँको जीवनमा भलाइको काम गरेको छ भने त्यसप्रति धन्यवादी बन्नुहोस् अनि त्यो एउटा राम्रो कामलाई, गुणलाई समातेर त्यसमा झुन्डिएर बस्नुहोस् तपाईँ बरु। तर हामी के छौँ, 100वटा गुण गरेको छ, एउटा अगुण गर्दाखेरि हामी अर्कोलाई मन दुखाइ पठाउँछौँ, सम्बन्ध नै विच्छेद गरी पठाउँछौँ। हामी परमेश्वरप्रति धन्यवादी बन्नु परेको कारण चाहिँ हामीले कहिले पनि तिर्नु नसक्ने ऋणको सानो सम्झना गर्नु, हाम्रो बल र बुद्धिले तिर्नु नसक्ने। बिली ग्राहमले भनेको कुरा यो। त्यसको अर्थ यो होइन कि हामीले चाहिँ केही पनि गर्नु पर्दैन, अब हामीले पाएको उद्धारको लागि हामी परमेश्वरलाई केही त तिर्नु सक्दैनौँ, केही त दिनु सक्दैनौँ भनेको होइन। तर हामी परमेश्वरप्रति धन्यवादी बनेको कारणले गर्दाखेरि हाम्रो जीवनमा हामी धेरै कामहरू गरिराखेको हुन्छौँ। हाम्रो हृदयबाट बगेको कृतज्ञता जब कार्यमा परिणत गर्छौँ तब त्यसो चाहिँ एकदमै शक्तिशाली, एकदमै पावरफुल भएर जान्छ। हामीले मुखले मात्रै धन्यवाद दिनु होइन, तर हृदयबाट निस्केको धन्यवादीलाई जब हामी काममा परिणत गर्छौँ त्यसले चाहिँ ठुलो ठुलो काम हाम्रो जीवनमा गर्छ। जबसम्म हाम्रो हृदयमा भएको कृतज्ञतालाई व्यवहारमा ल्याउँदैनौँ तब त्यसले हाम्रो जीवनमा केही पनि काम गर्नु सक्दैन। रोमी 13:7 पदमा यसरी लेखेको छ, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। यसको मतलब आदर गर्नुपर्नेलाई आदर गर्नु, इज्जत गर्नुपर्नेलाई इज्जत गर्नु भनेको चाहिँ धन्यवाद दिनुपर्ने ठाउँमा धन्यवादी बन्नुहोस्। मलाई थाहा छैन अस्तिको हप्ता कतिजना नानीहरूले आफ्नो बाउआमालाई मलाई जन्म दिएको लागि धन्यवाद भनेर कतिले भन्नुभयो भएन, कतिले भन्नु हात उठाउनु पर्दैन है। तर जतिजनाले तपाईँले भन्नुभयो नि आमा बाबा तपाईँले मलाई जन्म दिनुभयो धन्यवाद भनेर भन्नुभयो नि, it was very simple. खासमा तपाईँको कतिजनाको बाबुआमाले उनीहरूले सोचेन पनि होला सायद, तर म तपाईँलाई भन्न चाहन्छु आत्मिक संसारमा केही न केही भइराखेको थियो। र हामी अब दुईवटा पोइन्ट्सहरू हेर्नेछौँ।
हामी कसरी चाहिँ व्यावहारिक प्रकारले परमेश्वरप्रति र हाम्रो जीवनमा गरेको गुण गर्ने मानिसहरूप्रति धन्यवाद बन्न सक्छौँ? सो एक नम्बरमा हामी दिएर, सबैले भन्नुहोस् दिएर। अनि दुई नम्बरमा चाहिँ सेवा पुर्याएर, सबैले भन्नुहोस् सेवा पुर्याएर। दिएर भन्ने बित्तिकै धेरै चर्चहरूमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ दिने विषय लिएर प्रचारै नगरौँ भन्छ। मैले युट्युबमा एउटा पास्टरको वचन सुन्दै थिएँ, उहाँले भन्नुहुँदै थियो कि we never preach about giving except on a mission day. मिसनको दिनमा मात्रै उनीहरूले दिने विषयमा प्रचार गर्छ अरे, अरू बेला गर्दैन अरे। त्यो चाहिँ के गर्नु भनेको चाहिँ नानीहरू, तिमीहरूले मलाई सालभरि अनादर गर्दा पनि हुन्छ, तर फादर्स डे र मदर्स डेमा मात्रै आदर गर्नु है भने जस्तै हो। किन भनेर भन्नुहोस् त, दिने चाहिँ नि यो मण्डलीमा सबैभन्दा बेसी सिकाउनु पर्ने कुरा हो दिने विषयमा चाहिँ। यदि तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि यीशुले सिकाउनु भयो, पावलले सिकाएको छ दिने विषय लिएर। पुरानो नियममा हेऱ्यो भनेदेखि त झन् साह्रो दिने विषय लिएर प्रशस्तै मात्रामा तपाईँले पाउनुहुन्छ। अब दिनु भनेको चाहिँ फेरि हाम्रो कतिवटा चर्चहरूमा चाहिँ के सिकाउँछ भने चाहिँ स्वर्गीय जानुको लागि दिनु भन्ने कुरा सिकाउँछ। मलाई एकजना मेरो बर्मिस साथी हुनुहुन्छ, उहाँले भन्नुहुँदै थियो बर्मिस चर्चहरूमा चाहिँ दशांश नदिनेहरू चाहिँ स्वर्गै जाँदैन भनेर विश्वास गर्छ अरे तिनीहरूले। यस कारण दशांश चाहिँ उनीहरूले स्वर्गै जानुको लागि भए पनि ल्याएर दिन्छ भनेर। तर आज म एउटा पास्टरको रूपमा तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ हामी दशांश चाहिँ स्वर्गीय जानुको लागि ल्याउँदैनौँ। हामीले उद्धार चाहिँ दशांश भेटीले किन्नु सक्दैनौँ। इनफ्याक्ट केही कुराले पनि किन्नु सक्दैनौँ, न त कामले न त पैसाले हामी किन्नु सक्दैनौँ उद्धारलाई। यो चाहिँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको हो। प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको मुक्तिको ऋण हामी कहिले पनि चुकाउन सक्दैनौँ है। हामी जहिले पनि उहाँप्रति ऋणी नै बस्छौँ। दशांश भेटी चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले हाम्रो निम्ति ठुलो ठुलो काम गर्नुभएको छ, तर हामी सानो प्रकारले आएर परमेश्वरलाई छेउमा आएर धन्यवाद दिनु जस्तो हो। यो चाहिँ कस्तो हो भनेदेखि तपाईँहरूको नानीहरू हुन्छ नि, जब 1.5 वर्ष 2 वर्ष पुग्ने बेलामा छोरीहरू छ भने किचनमा गएर भाँडा बर्तनहरू सबै निकालेर छरपष्ट पार्छ नि। देख्नु भएको कतिजनाले गरेको छ त्यो नानीहरू है, देख्नु भएको छ नि तपाईँलाई होइन? उनीहरूले खासमा के गर्नु चाहेको भने चाहिँ आमालाई किचनको काम सघाउनु चाहेको, कोसिस गरेको। उनीहरूको चाहना चाहिँ चकचक गरेको जस्तो लाग्दैन उनीहरूलाई। हामीले जब दशांश र भेटी ल्याउँछौँ नि, त्यो नानीहरूले आफ्नो बाबुआमाप्रति है धन्यवादी बनेर बाबुआमाको काममा सानो सहयोग पुर्याउनु आँटेको जस्तै हामी यो दशांश परमेश्वरको शरणमा लिएर आउँछौँ। हामीले उहाँलाई दिने दशांश भेटी त केवल उहाँप्रति धन्यवादी बन्ने एक सानो तरिका मात्रै हो। मैले अघि भने, यसले हामी उद्धार किन्नु सक्दैनौँ, मुक्ति किन्नु सक्दैनौँ, स्वर्ग जाने टिकट किन्नु सक्दैनौँ दशांश भेटीले। तर यो चाहिँ एउटा सानो कोसिस मात्र हो कि हामी उहाँले हाम्रो जीवनमा गर्नुभएको कुराको लागि आफ्नो हृदय खोलेर धन्यवाद बन्ने। हामीले उहाँलाई दिने दशांश भेटीले उद्धार जस्तो कुरालाई कहिल्यै पनि किन्न सक्दैनौँ। न त असल काम गरेर हामी उद्धार र मुक्ति कमाउन सक्छौँ। तर उदार चित्त र आज्ञाकारी हृदय चाहिँ के हो भने चाहिँ नयाँ जन्म पाएको परिणाम हो। हामीले नयाँ जन्म पाएको कारणले गर्दाखेरि, हामीले उद्धार पाएको कारणले गर्दाखेरि, हाम्रो निम्ति परमेश्वरले स्वर्ग जाने टिकट दिएको कारणले गर्दाखेरि हामीभित्र एउटा नयाँ हृदय आएको हुन्छ, नयाँ विचार आएको हुन्छ, नयाँ विश्वास आएको हुन्छ, हामीभित्र एउटा खुसी, एउटा आनन्द आएको हुन्छ। हामी परमेश्वरलाई किन चाहिँ हामी यो सेवा आउँछौँ त? किनभने हाम्रो हृदय चाहिँ कृतज्ञताले भरिएको छ, परमेश्वरप्रति कृतज्ञताले भरिएको छ। यसैले गर्दाखेरि हामी सेवामा आउँछौँ। हितोपदेश 3:9 र 10 पदमा यसरी लेखिएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मद्यले चुलिएर पोखिने छन्। आफ्नो धन सम्पत्तिले परमेश्वरको आदर गर्नु। त्यो आदर गर्दै गरेको चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरप्रति धन्यवादी बन्नु। आफ्नो रुपियाँ पैसाले, आफूले कमाएको पैसाले धन्यवादी बन्नुहोस्। पैसा कमाउनुको निम्ति के चाहिन्छ? तपाईँकोमा टाइम चाहिन्छ, तपाईँकोमा खुबी चाहिन्छ, स्किल। अब जब तपाईँले परमेश्वरलाई केही कुरा त्यो भेटी दशमांश दिनुहुँदैछ भने के गर्नुहुँदैछ? तपाईँले आफ्नो टाइम दिनुहुँदैछ, आफ्नो मेहनत दिनुहुँदैछ, आफूमा भएको खुबी र के अरे वरदानलाई तपाईँले दिनुहुँदैछ परमेश्वरलाई सटन छुट्याएर। तपाईँलाई परमेश्वरले जुन आयु दिनुभएको छ नि, त्यो आयु पनि तपाईँले परमेश्वरलाई फर्काएर दिनुहुँदैछ। किनभने त्यो परमेश्वरलाई दिने पैसा कमाउनुको लागि त टाइम लाग्यो नि, हो कि होइन भन्नुहोस् त? तपाईँको आयु गयो त्यहाँ। त्यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरलाई फर्काएर केही न केही दिनुहुँदैछ। त्यो चाहिँ के हो? हामी प्र्याक्टिकली धन्यवादी बन्दैछौँ। किनभनेदेखि हामीलाई सबै कुरा दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। तपाईँ सोच्नुहुन्छ होला तपाईँको भाग्यले तपाईँ अमेरिका आउनुभयो भनेर, तर परमेश्वरको अनुग्रह बाहेक हामी अमेरिका आउनु सक्ने थिएनौँ। तपाईँ भन्नुहुन्छ होला अन्त विश्वासै नगर्नेहरूको लागि पनि आएको छ त। हो, परमेश्वरले विश्वास गर्ने नगर्ने सबैलाई एक समानले हेर्नुहुन्छ। परमेश्वरले विश्वास गर्ने गर्नेको लागि मात्रै घाम पानी हावा दिनुभएको होइन, हामी सबैजनाको लागि दिनुभएको। तर हामी यो कहिले पनि भुल्नु सक्दैनौँ कि हाम्रो भाग्यले हामी अमेरिका आएको होइन। तपाईँको भाग्यले तपाईँले काम पाएको होइन, जुन काम तपाईँले गर्नुहुँदैछ। तपाईँको भाग्यले तपाईँले कमाएको होइन, त्यो चाहिँ परमेश्वरको अनुग्रहले गर्दाखेरि हो। प्रेरित 17:25 पदमा यसरी लेखिएको छ, उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेले हातबाट उहाँको सेवा हुनुपर्छ भनी नसोच्नुहोस्, किनभने उहाँले नै सबै जीवन शास्त्र सबै चिज दिनुहुन्छ। God is the one who gives you everything that we need in our lives. परमेश्वरले नै हामीलाई चाहिएको कुरा सबै कुरा दिनुहुन्छ। कहिलेकाहीँ परमेश्वर यति साह्रो पार्टिकुलर हुनुहुन्छ नि, मलाई के कुरा चाहिराखेको छ है, खानु मन परिराखेको छ, गर्नु मन परिराखेको छ, त्यही कुरा परमेश्वरले ल्याइदिनुहुन्छ हाम्रो जीवनमा। अचम्म प्रकारले सानो सानो डिटेललाई पनि परमेश्वरले यो गर्नुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँकोमा भएको स्वास्थ्य, the health that you have is a gift from God. तपाईँकोमा भएको समय, काममा जाने समय, यो पनि परमेश्वरको वरदान हो है। तपाईँले कामदेखि लिएर सबै कुरा चाहिँ परमेश्वरले तपाईँलाई दिनुभएको हो। भजन सङ्ग्रह 50:14 पदमा यसरी लेखिएको छ, परमेश्वरलाई धन्यवाद बलि चढा र सर्वोच्चलाई दिएको भाकल पुरा गर। इङ्ग्लिसमा लेखेको छ sacrifice thanks offering to God. धन्यवादीको भेटी परमेश्वरलाई चढाउनु भनेर, धन्यवादीको भेटी परमेश्वरलाई चढाउनुहोस्। हाम्रोमा धेरैजना हुनुहुन्छ, कतिजना हाम्रो इमानुएल चर्चसँग म एकदमै गौरव गर्छु। हाम्रो चर्चको साइज हेऱ्यो भनेदेखि यो एकदमै ठुलो साइज होइन, तर हाम्रो चर्चले दुई दुईजना पास्टरलाई पालिराखेको छ। को को भनेर सोध्नुहोस् त, पास्टर जङ्गलाल अनि पास्टर म। सायद नेपाली चर्चहरूमा दुईजना पास्टरलाई सपोर्ट गर्ने हाम्रो चर्च होला, किनभनेदेखि तपाईँहरूको हृदय चाहिँ उदार चित्तले भरिएको छ, तपाईँ दिनुहुन्छ। कैयौँचोटि तपाईँहरू धेरैजनाले स्यालेरी बढेको बेलामा, कता न कतैबाट स्पेसल भेटी आएको बेलामा, पैसा पाएको बेलामा तपाईँले हृदय खोलेर तपाईँले परमेश्वरलाई दिनुभएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ thanks giving offering भन्छ, धन्यवादीको भेटी। यो धन्यवादीको भेटी चाहिँ अलिकति लेवी 7 अध्यायमा पनि हामी पाउन सक्छौँ। 11 र 12 पदमा तपाईँहरूको माझमा पढ्दैछु। परम प्रभुको निम्ति चढाइने मेल बलिका विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनको निम्ति कसैले चढायो भने त्यसले धन्यवाद बलिसित तेलमा मुछेको खमिर नहालेको फुरौला तेल दलेको खमिर नहालेको बाबर र तेलमा भिजाएको मसिनो पिठो फुरौला चढाओस्। यहाँ अरू कुरा हामी बेसी बेसी ध्यान दिँदैन, तर यहाँ चाहिँ के भन्नुहुन्छ, धन्यवादीको भेटी, परमेश्वरलाई धन्यवाद दिनको निम्ति चढाएको भेटीको विषयमा हामी यहाँ देख्छौँ। यसै कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवादी दिने सबैभन्दा असल तरिका चाहिँ के हो? जब हामी हाम्रो मुठी खोलेर परमेश्वरको निम्ति हामी केही कुरा दिन्छौँ, उहाँलाई चाहिँ धन्यवादीको भेटी चढाएर चाहिँ हामी सबैभन्दा असल प्रकारले, सर्वोत्तम प्रकारले चाहिँ परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। परमेश्वरप्रति कृतज्ञताले भरिएको हृदय चाहिँ उदार चित्तको हुन्छ, उदार चित्तको हुन्छ। के दिउँ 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 जस्तो लाग्छ। एकपल्ट पास्टर डानियल र म यहाँ हाम्रो बुहारी बुनुको माइती गाउँमा प्रचार गर्नु गएको थियौँ, भर्जिनियामा। त्यहाँ एकजना बोजू हुनुहुन्थ्यो। त्यो बोजू बिचरा राम्रो पनि बोल्नु नसक्ने है, सेवा सक्ने बित्तिकै मलाई के दिनु ल्यायो क्या, मजाले दिनु ल्यायो। के दियो भनेर सोध्नुहोस् न तपाईँले। निम्बु दियो उहाँले मलाई है, निम्बुको डल्ला ल्याएर दियो। न त त्यो म खान्छु न मलाई यो हुन्छ है, मलाई अमिलोले मेरो नाक साह्रो कुडिन्छ। तर हामीले त्यहाँ के चाहिँ बुझ्नुपर्छ भने चाहिँ उहाँलाई के दिउँ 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 लागेको, अनि आफूमा जे छ त्यो परमेश्वरको दासहरूलाई दिएको। हामीले थाप्यौँ है, धन्यवाद हामी बन्यौँ। के त्यो चाहिँ उसको हृदयमा भएको कुरालाई चाहिँ बाहिरी प्रकट गर्नु खोजेको। अर्को दिन पनि आएको थियो, अर्को दिन चाहिँ केरा लिएर आएको थियो। केरा चाहिँ खाएँ मैले मजाले है। यहाँ मैले भन्नु चाहेको के छ भने चाहिँ धन्यवादी र कृतज्ञताले भरिएको हृदय जसको हुन्छ नि, उनीहरूको हृदय चाहिँ उदार चित्तको हुन्छ। आफूलाई नराखी नराखी अरूलाई दिने, आफ्नो खाँचोलाई भन्दा अरूको खाँचोलाई पहिलो स्थान दिने हुन्छ। उनीहरू चाहिँ उदार चित्तको हुन्छ, धन्यवादी र कृतज्ञताले भरिएको हृदय चाहिँ। म अहिले 57 इयर्स भएँ, अनि उदार चित्तको हृदयलाई चाहिँ खाँचो र अभाव परेर भिख माग्नु बसेको चाहिँ मैले कहिले पनि देखेको छुइनँ। जति पनि हामी उदार चित्तको भयौँ उत्तिकै परमेश्वरले हाम्रो जीवनमा आशिष आशिष आशिष। म र मेरो श्रीमतीले बिहा गरेको पनि लगभग 40 वर्ष जस्तो भइसक्यो। हाम्रो बाउहरूले बाजेहरूले यो धनीले के गरेर खान्छ होला भनेर भन्थ्यो उहिले, किनभने म काम पनि गर्दिनँ थिएँ, सेवकाई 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 भनेर हिँडिरहन्थेँ म। तर आजसम्म मैले परमेश्वरको सेवकाई गरिराखेको छु है, उदार चित्तको हृदय लिएर राखेको छु मैले। तर परमेश्वरले हामीलाई कहिले पनि अभाव, खाँचो र अभर पर्नु दिनुभएको छैन अहिलेसम्म। परमेश्वरले जहिले पनि हामीलाई साथ दिनुभएको छ। अब अर्को कुरा चाहिँ कसरी चाहिँ हामी परमेश्वरप्रति धन्यवादी बन्न सक्छौँ त? The next point चाहिँ के भन्दै चाहिँ सर्भिङ, सेवा पुर्याएर। हामी परमेश्वरको सेवा चाहिँ उद्धार कमाउनुको निम्ति होइन, तर के गर्नुको लागि? हामी उद्धार पाएकोले गर्दाखेरि हामी परमेश्वरको सेवा गर्छौँ। परमेश्वरप्रति कृतज्ञताले भरिएको हृदयले चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो चाहिँ एउटा सेवा गर्ने हृदय हुन्छ। हामी सेवा गरेर चाहिँ परमेश्वरले मलाई उद्धार दिनुभयो, म के भए पनि दिउँ भन्ने उहाँलाई बाँकी सुलाउनु आँटेको होइन हामीले। तर उहाँले हामीलाई दिनुभएको जीवनको कारणले गर्दाखेरि, उहाँले हामीलाई दिनुभएको त्यो कहिले पनि किन्न र कमाउनु नसक्ने उद्धार, मुक्ति, शान्ति, आनन्द दिनुभएको कारणले गर्दाखेरि हामी उहाँको सेवा गर्छौँ। अस्ति पास्टर डानियलले एउटा भन्नुभएको थियो डबल अनर कन्फरेन्समा, के अरे उद्धार पाएको मान्छेहरूले चाहिँ सेवा नगरी बस्नै सक्दैन भनेर उहाँले भन्नुभएको थियो। के पुगेन, के भएन, कहाँ के भयो जस्तो हुन्छ। मलाई थाहा छ 2008मा पैसा कमाउनु भनेर म सेवकाई छोडेर लगभग 7-8 महिना जस्तो चाहिँ ट्रक चलाउनु गएँ, ठुलो ट्रक। त्यति बेलाको जमानामा जब चाहिँ यहाँ जर्जियाको वेजेस चाहिँ $7.25, म्याक्सिमम् $8 $9 हुन्थ्यो यहाँको आवरली वेजेस। त्यति भएको बेलामा त्यो चाहिँ सालमा 60,000 90,000 पैसा कमाउँछ ट्रकिङमा भनेर चाहिँ म ट्रक चलाउनु गएँ। ट्रक चलाउनु चाहिँ चलाउँदैछु म, तर मेरो मन चाहिँ शान्ति थिएन मेरो हृदयमा। अशान्ति, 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 यति साह्रो अशान्ति भयो कि त्यो 3-4 महिना, 4-5 महिना, कति महिना मैले त्यो ट्रक चलाउँदै गर्दाखेरि चाहिँ म डिप्रेसनमा गएको मैले चालै पाइनँ। डिप्रेसनमा गएको चाहिँ कसरी चाल पाउँदो रहेछ भने चाहिँ तपाईँले पहिले घिउ जस्तो मान्छे तपाईँलाई झलक झलक रिस उठ्नु थाल्यो भने चाहिँ कता कता डिप्रेसनमा गएको हो कि भन्ने एउटा शङ्का पनि हो। अनि मलाई चाहिँ देउकीले एउटा सानो कुरा पनि गर्नुहुन्थेन, झलक्कै रिस उठेर आउँथ्यो मलाई। अनि त्यो चाहिँ के भएको रहेछ भने चाहिँ प्रभुको सेवाकाई गर्नु नपाएर अशान्तिले भरिएको। अनि पछि मैले 2009मा त्यो कामलाई छोडेर प्रभुको सेवाकाई गर्न थालेँ। प्रभुले मेरो जीवनमा चेन्ज गर्दै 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 ल्याउनु भयो। त्यो 2009मा सेवाकाई गर्ने सुरु गर्ने बित्तिकै म स्वर्गीय दूत बनिहालिनँ। रिस थियो, रिसको पोका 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 थियो मेरोमा। तर परमेश्वरले त्यो कुरालाई मेरो जीवनमा परिवर्तन गर्दै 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 लानुभयो। यसैले गर्दाखेरि यदि तपाईँले परमेश्वरको सेवकाई गर्नु पाएन भनेदेखि चाहिँ तपाईँलाई अशान्ति हुन्छ, असन्तुष्टि हुन्छ, मजै आउँदैन क्या। यसैले गर्दाखेरि तपाईँ सेवकाई गर्नुहुन्छ। आज तपाईँले धेरै इमानुएल इन्टरनेसनल चर्चको धेरै डिपार्टमेन्टहरूमा आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो क्षमतामा आफूले जे गर्नु सक्छ त्यो एरियाजमा तपाईँले सेवकाई गरिराख्नु भएको छ। अब हाम्रोमा चिल्ड्रन डिपार्टमेन्टमा तल त्यो नानीहरूसँग समय बिताउनु, उनीहरूसँग उनीहरूलाई देख्नु सजिलो होइन, साह्रो छ। हाम्रो अर्जुन भाइलाई त्यही मनपर्छ है, त्यही मजाले गरिबस्छ। यहाँ उभिएर गीत गायो अघि जिनाले मिठो न मिठो, हेर्दा तलबाट हेर्दाखेरि सजिलो हुन्छ नि, तपाईँ आफै यहाँ आएर गाउनु कोसिस गर्नुहोस् त, कति साह्रो पर्छ। तर हामीले हाम्रो क्षमताले भ्याएसम्म, हामीले सकेसम्म, हाम्रो आफ्नोमा भएको खुबी अनुसारले हामीले परमेश्वरको सेवकाई विभिन्न प्रकारले गरिराखेको छौँ। किन भनेदेखि चाहिँ हामीले उद्धार पाएको कारणले गर्दाखेरि, हामीले प्रभु यीशु ख्रिस्टले हाम्रो निम्ति दिनु उद्धार किनिदिनु भएको कारणले गर्दाखेरि, हाम्रो नाम स्वर्गीयको त्यो जीवनको पुस्तकमा लेखिएको कारणले गर्दाखेरि हाम्रो सम्पत्ति खर्च गरेर, हाम्रो समय खर्च गरेर, हाम्रोमा भएको खुबीलाई प्रयोग गरेर हामी परमेश्वरको सेवकाई गरिराखेको छौँ। जब तपाईँले परमेश्वरको लागि केही न केही गर्नुपर्छ भनेर तपाईँको भित्र तपाईँलाई सोच आउँछ नि, त्यो चाहिँ के हो भने चाहिँ तपाईँ हृदयमा भएको त्यो कृतज्ञता, तपाईँको हृदयमा भएको त्यो धन्यवादी चाहिँ पोखिएर बाहिर निस्किएको। अघि पावनले यहाँ बसेर मजाले त्यो बेस गिटार बजाएर यो गरे नि, त्यो चाहिँ के भएको हो भने चाहिँ पावनभित्र परमेश्वरप्रतिको जुन धन्यवादी हृदय छ नि, त्यो चाहिँ पोखिएर बाहिर निस्किएको हो। तपाईँहरू कतिजना सफा गर्नुहुन्छ? हाम्रो भीमराज भाइले भाँडा माझ्ने काम चाहिँ सबैभन्दा नराम्रो भनेर हाम्रो नेपाली समाजमा छ, डिसवासर भन्ने। तर भाइलाई के को रहर होला त्यत्रो यत्रो आफूभन्दा ठुलो भाँडाहरू माझ्नु? के हो भने चाहिँ भाइकोमा परमेश्वरप्रतिको त्यो जुन धन्यवादी छ नि, त्यो हृदयमा भएको कुरा चाहिँ बाहिरी पोखिएर त्यो चिसो पानीमा भए पनि भाँडा धुनु। हाम्रो मिलनको आमा माइली, हाम्रो यहाँ सुको बहिनीहरूले भात तिउन पकाउनु पाएन भनेदेखि उहाँहरू रिसाउनुहुन्छ। यो पालि तपाईँले नपकाउनुहोस् ल भनेर फकाउनु पर्छ। के भएको थियो भन्नुहोस् त? त्यो उहाँहरूको जीवनमा परमेश्वरले गर्नुभएको काम र उहाँले पाएको उद्धार चाहिँ बाहिरी धन्यवादी स्वरूप पाखा पोखिएको, निस्किएको। अझ तपाईँहरू कतिजना यहाँ सफा गर्नुहुन्छ है? हाम्रो हेमलाल भाइले गाडी चलाउनुहुन्थ्यो, अब मान्छे हेर्दाखेरि तल के अरे ग्यासमा पनि खुट्टा पुग्छ कि पुग्दैन जस्तो छ, र पनि उहाँले दुःख गरेर बिहान बिहानै उठेर गएर क्लास्टनबाट मान्छे टिपेर ल्याउनुहुन्थ्यो। त्यो के भएको हो? उहाँभित्र भएको त्यो धन्यवादीको हृदय चाहिँ बाहिरी पोखिएर देखा परेको। आज म तपाईँलाई भन्न चाहन्छु, इमानुएल इन्टरनेसनल चर्चमा हरेकको निम्ति केही न केही कुरामा सेवा गर्ने तपाईँको निम्ति ठाउँ छ। खोज्नुहोस्। मैले त केही जानेको छुइनँ भनेर नबस्नुहोस्। तपाईँकोमा केही न केही गर्ने खुबी परमेश्वरले तपाईँको हृदयभित्र लगाइदिनु भएको छ। जब तपाईँले नयाँ जन्म पाउनुभयो, जुन दिन तपाईँले प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभयो नि, त्यो दिन परमेश्वरले तपाईँभित्र नयाँ हृदय लाउनुभयो। अर्को पाराले भन्नु हो भनेदेखि तपाईँकोमा नयाँ विचार पनि आउनु थाल्यो। पहिले तपाईँ भन्नुहुन्थ्यो म देवी देवता पुज्छु, म ढुङ्गा मुढै पुज्छु भनेर, तर तपाईँलाई के भयो, अब म साँचो परमेश्वरलाई पुज्छु भन्ने विचारहरू तपाईँकोमा आउनु थाल्यो। त्यो चाहिँ के भएको भने चाहिँ परमेश्वरले तपाईँभित्र एउटा नयाँ हृदय लगाइदिनु भएको। अनि त्यो नयाँ हृदय जब तपाईँले पाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको सेवा गर्ने हृदय पनि तपाईँले पाउनुहुन्छ। इजिकियल 36:26 पदमा यसरी लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। म नयाँ हृदय दिनेछु भनेर यहाँ लेखेको छ। जब हामीले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गऱ्यौँ तब हामीले के पायौँ? एउटा नयाँ हृदय पायौँ। त्यो नयाँ हृदय चाहिँ परमेश्वरले हामीभित्र सट्टै लगाइदिनु भयो। अनि त्यो नयाँ हृदय चाहिँ कस्तो थियो भने चाहिँ परमेश्वरको सेवा गरौँ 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 लाग्ने। म तपाईँलाई भन्न चाहन्छु, जुन दिन मेरो उद्धार भयो नि, जुन दिन मैले प्रभु यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेँ, विश्वास गरेँ, उहाँलाई पछ्याउने निर्णय गरेँ, म 14 वर्षको उमेर मात्रै थियो। म त्यति बेला म जवान थिएँ। तर जुन दिन मैले प्रभु यीशु ख्रीष्टलाई ग्रहण गरेँ नि, म परमेश्वरको निम्ति के गरौँ के गरौँ के गरौँ के गरौँ लाग्थ्यो। परमेश्वरको निम्ति कहाँ जाउँ, के गरौँ, कसो गरौँ, त्यो हृदयभित्र त्यो एउटा जिज्ञासा आएको आएकै आएको आएकै। त्यति बेला पास्टर हुन्छ भन्ने पनि थाहा थिएन मलाई, प्रचारक हुन्छ भन्ने पनि थाहा थिएन, फुल टाइम सेवकाई गर्ने मान्छे हुन्छ, बाइबल स्कुल हुन्छ, केही पनि थाहा थिएन मलाई त्यति बेला। तर पनि म परमेश्वरको निम्ति के गरौँ के गरौँ जस्तो लागिबस्थ्यो। पछि थाहा पाएँ बाइबल स्कुल हुन्छ भनेर, प्रचारक पनि हुँदो रहेछ भनेर, यीशुको विषयमा प्रचार गर्नु गाउँ गाउँ मान्छेहरू जाँदो रहेछ भन्ने पनि चाल पाएँ। अनि म गाउँ गाउँ गएर प्रभु यीशु ख्रीष्टको सुसमाचार मैले सुनाएँ। घर घरमा गएर मैले ट्र्याक्सहरू बाँड्दै यीशुको विषयमा प्रचार गर्दै गर्दै हिँडेँ। बजारतिर ट्र्याक्स बाँड्दै एउटा एउटालाई त्यो दार्जिलिङ कालिम्पोङको सहरतिर त्यो डोर्सको बगानतिर मैले ठाउँ ठाउँमा गएर सुसमाचार प्रचार गर्दै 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 हिँडेँ। त्यो चाहिँ के भयो भने चाहिँ परमेश्वरले मेरो हृदयभित्र लगाइदिनु भएको जुन नयाँ हृदय थियो नि, त्यो नयाँ हृदयसँग नै उहाँको सेवा गर्ने विचार पनि उहाँले लगाइदिनु भयो। यहोशू 24:15 पदमा यसरी लेखिएको छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूको देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। हामीले पनि यहोशूले जस्तै भन्नु सक्नु पर्यो कि म त यीशुको सेवा गर्छु। अनि यीशुको सेवा गर्नु चाहिँ यति साह्रो सजिलो छ नि है। बिहानै आएर हाम्रो माया बहिनी र अमर भाइ बिहानै आएर कफी बनाउनुहुन्छ उहाँहरूले बाहिरी, त्यत्तिकै सजिलो, सेवा गर्नु साह्रो छैन। त्यो पनि परमेश्वरको सेवकाई गरेको हो। कतिजनाले टोयलेट सफा गर्छ, यहाँको रेस्टरुमहरू सफा गर्छ, भ्याकुम लगाउँछ, त्यो पनि यीशुको सेवा गर्नु हो, काम गर्नु हो। तपाईँहरू कतिजनाले विभिन्न प्रकारले सेवा गरिरहनु भएको छ, तपाईँले परमेश्वरको सेवकाईलाई गर्नुहुँदैछ है, परमेश्वरको काम गर्नुहुँदैछ। आज तपाईँ सेवामा आएर बस्नु भएको छ नि यहाँ, यो पनि उहाँलाई सेवा पुर्याउनु हो। आएर बस्नु सेवामा, यसले पनि परमेश्वरलाई सेवा पुर्याएको हुन्छ। भजन सङ्ग्रह 100मा यसरी लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाओ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा हौँ र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारभित्र धन्यवाद साथ पस। के गर्नु अरे?
उहाँको भवनभित्र, उहाँको उपस्थितिमा जानेमा परमेश्वरलाई धन्यवाद दिँदै जानुहोस्। किनकि परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ, उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहन्छ। भजन सङ्ग्रह 107 को 1 पदमा लेखिएको छ, परमप्रभुमा धन्यवाद चढाओ किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्, सेवाद्वारा गर्नुहोस्, मुखले धन्यवाद दिनुहोस् है। भजन सङ्ग्रह 7 को 17 पनि यसरी लेखेको छ, परमप्रभुका धार्मिकताको कारण म उहाँमा धन्यवाद चढाउँछु र सर्वोच्च परमप्रभुको स्तुति म गर्नेछु। धन्यवाद। परमेश्वरलाई सबै कुरामा धन्यवाद चढाउनुहोस्। म आज एउटा कुरा भन्नु त तपाईँलाई, परमेश्वरलाई त हामीले धन्यवाद चढाउनै पर्छ हो, तर हामी मानिसहरूप्रति पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। तपाईँको जीवनमा कसैले गुण गरेको छ भनेदेखि यो नभन्नुहोस् कि यो त परमेश्वरले ल्याएको हो, मानिसले ल्याएको होइन, मैले परमेश्वरलाई धन्यवाद दिनुपर्ने हो, मानिसलाई होइन भनेर कहिले पनि नभन्नुहोस्। जब तपाईँले मानिसलाई, जुन मानिसलाई तपाईँको जीवनमा आशिष ल्याउनुको निम्ति प्रयोग गरे नि, त्यो व्यक्तिलाई पनि तपाईँले धन्यवाद दिँदै गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिँदै गरेको हुन्छ। यस कारणले गर्दाखेरि आज हामी प्र्याक्टिकली के गर्छौँ भने चाहिँ, let's remember the people who have been a blessing in our lives. हाम्रो जीवनमा मान्छेहरूले जतिजनाले एउटा आशिष पुर्याएको छ नि, तपाईँले जीवनमा सहयोग गरेको छ, त्यो कुराहरूलाई आज हामी याद गर्नेछौँ। सायद होला उनीहरूले तपाईँको जीवनमा धेरै चोट पनि पुर्याएको होला, दुःख पनि दिएको होला। मैले अघि नै भने 100वटा चोट पुर्याएको छ र एउटा भलाइको काम तपाईँको जीवनमा कसैले गरेको छ भनेदेखि त्यसमा झुन्डिएर हामी परमेश्वरलाई धन्यवाद र त्यो व्यक्तिहरूप्रति हामी धन्यवादी बनौँ। सायद तपाईँले गएर उनीहरूको निम्ति केही गरिदिनु सक्नुहुन्न, उनीहरू यहाँ पनि छैन होला, उनीहरूको कन्ट्याक्ट पनि नहोला, तर पनि उनीहरूलाई सम्झेर प्रभुलाई धन्यवाद दिनुहोस्, उनीहरूको जीवनमा आशिष दिनुहोस्। 1982को कुरा हो, लगभग फेब्रुअरी मार्च महिनाको कुरा हो। म थिम्पूदेखि साम्ड्रुप जोङ्खरसम्म आर्मीको गाडीमा जाँदै थिएँ। मेरो बाबा आमा के अरे साम्ड्रुप जोङ्खर भन्ने भुटानमा बस्नुहुन्थ्यो। त्यो चाहिँ 2 दिनको पुरा फुल डे 2 दिनको यात्रा थियो। अनि आर्मीको गाडीमा फ्रीमा जानु पाउने आर्मीको गाडीमा जाँदै थिएँ म। जाँदै गर्दाखेरि फुन्चलिङमा आइपुग्दाखेरि थाहा भयो कि आसाममा चाहिँ 15 दिन 2 हप्ताको स्ट्राइक हुँदैछ, गाडी जाँदैन। अनि त्यो म जुन गाडीमा थिम्पूबाट आएको थियो त्यो गाडी चाहिँ थिम्पूबाट फर्केर माथि टोङ्सा भएर त्यो मङ्गर भएर उता टासिगाङ योनफुला जाने भयो। म त त्यता जानु भएन, फेरि फर्केर म त साम्ड्रुप जाने हो। म त्यहाँ बस्नै पऱ्यो, त्यहाँ फुन्चलिङमै बस्नै पऱ्यो। कहाँ बस्नु, कहाँ खानु, के गर्नु केही पनि थाहा छैन। अनि म माथि त्यति बेला प्रभुलाई भर्खर विश्वास गर्नु थालेको थिएँ, माथि खरबन्दीको मुनि कल्परभित्र गएर जङ्गलमा गएर प्रभु मलाई बस्ने खाने ठाउँ सबै तपाईँले जुटाइदिनुहोस् भनेर मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरेर आएर म तल आर्मीको क्याम्प थियो, त्यो अहिले पनि छ फुन्चलिङमा। त्यो आर्मीको क्याम्पमा आएर ठक्क त्यो ट्रान्जिट क्याम्प भन्थ्यो त्यति बेला, त्यहाँ यस्तो त्यो हुन्छ नि अगाडिको त्यो बस्ने सिमेन्टमा बसिरहेको थिएँ। एउटा पानी गन्जी लगाएको, सेन्डो भेस्ट लगाएको भनौँ न, त्यो आर्मीको खागी हाफपेन्ट हुन्थ्यो नि, यत्रो हुन्थ्यो नि उहिले, थाहा छ तपाईँहरूलाई? त्यो लाउने मान्छे यस्तो हेरेर आएर, ओइ अनि कृष्ण कि बुमेन भनेर मलाई सोध्यो। त्यो भनेको चाहिँ यो त कृष्णको छोरा होइन भनेर सोधेको जोङ्खामा। मैले इला भनेर भने, मैले हुन्छ भने, ओइ सोच न भनेर उसले मलाई भित्र लग्यो। 15 दिनसम्म उसकोमा खानु, उसकोमा बस्नु सबैले उसले मलाई गरिदियो। म अघि यहाँ प्रार्थना गर्दै गर्दाखेरि, वर्सिप गर्दै गर्दाखेरि त्यो मान्छेको याद आयो मलाई। मैले कहिले पनि प्रभुलाई धन्यवाद दिएको थिइनँ रहेछ त्यो व्यक्तिको लागि। पछि थिम्पूमा देख्थेँ मैले त्यो मान्छेलाई, देख्थेँ यो मान्छेले मलाई सहायता गरेको भनेर। मान्छे चाहिँ छुच्चा हो नि फेरि त्यो मान्छे डुक्पा हो तर छुच्चा थियो, तर उसले मलाई त्यति बेला सहयोग गरेको थियो। यदि तपाईँको जीवनमा कसैले विगत दिनहरूमा तपाईँलाई आशिष पुर्याएको छ, कुनै न कुनै क्षेत्रमा तपाईँलाई सहयोग पुर्याएको छ भने त्यो मान्छेहरूको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस् र उसको जीवनमा तपाईँ आशिष बोलिदिनुहोस्। हालेलुया। आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ।